ग्रोक एआई नाम त पक्कै पनि सुन्नुभएको छ होला। अहिले रिसेन्टली इन्डियन पोलिटिकल पार्टीहरूको टाउको दुखाइ बनेको छ ग्रोक एआई। कारण के हो भने इलोन मस्क जुन संसारका धनाढ्य व्यक्ति हुन्, तिनले ट्विटर अथवा भनौँ एक्समा ग्रोक एआईलाई इन्टिग्रेट गरेका छन्, जसलाई इन्टिग्रेट गरेसँगै इन्डियामा रहेका धेरै व्यक्तिहरूले एक्स मार्फत सजिलैसँग ग्रोक एआईलाई युज गरेर इन्डियामा रहेका पोलिटिकल पार्टीसित सम्बन्धित कतिपय व्यक्तिहरूका कुराहरू एआईसित सोधेर उनीहरूले विभिन्न प्रश्नहरूको उत्तर पाइरहेका छन् र त्यो नै अहिले चर्चाको विषय बनेको छ। ग्रोक एआईलाई हामीले कसरी प्रयोग गर्न सकिन्छ, नेपालमा रहेर हामीले ग्रोक एआईलाई प्रयोग गर्दाखेरि कस्तो तरिकाबाट यसले एन्सर प्रोभाइड गर्छ, सबै कुरा जानकारी दिनेछु। यदि तपाईँले पनि ग्रोक एआईलाई युज गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। यसको लागि तपाईँले आफ्नो मोबाइलमा ट्विटर अथवा भनौँ एक्सलाई इन्स्टल गर्नुपर्ने हुन्छ। एक्स त तपाईँको मोबाइलमा पक्कै पनि हुनुपर्छ। यदि छैन भने तपाईँले इन्स्टल गर्नुहोला, मैले तलपट्टि लिङ्क राखिदिन्छु, त्यसको थ्रु तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। इभन तपाईँले मलाई अहिलेसम्म ट्विटरमा फलो गर्नुभएको छैन भने त्यहाँनिर फलो पनि गर्नुहोला, जसले गर्दा हामीले ट्विटरमा पनि एक आपसमा सेयर गरेका कुराहरूलाई त्यहाँनिर हेर्न सक्नेछौँ। अब जस्ट तपाईँले आफ्नो मोबाइलमा एक्सलाई इन्स्टल गर्नुहोला, अपडेट गर्नुहोला। रिसेन्टली जुन अपडेट आइरहेका छन् त्यो अपडेट गरिसकेपछि यहाँनिर तपाईँले नयाँ नयाँ कन्टेन्टहरू यसमा देख्न सक्नुहुन्छ। इभन तपाईँले यहाँनिर डाउनमा देख्न सक्नुहुन्छ ग्रोक भनेर लेखिएको छ, जस्ट यसमा टच गर्नुहोला। अब इन्ट्रेस्टिङ पार्ट भनेकै यसको यही हो, तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ रिसेन्टली अहिले। र यसमा तपाईँले जस्तै आस्क एनिथिङ भनेको छ, जस्तो तरिकाबाट हामीले च्याट जिपिटी डिपसिकलाई युज गर्छौँ त्यही तरिकाबाट यसमा युज गर्न सकिन्छ। तर डिपसिक र च्याट जिपिटी भन्दा यसले एकदमै एकुरेट तरिकाबाट कसैको पनि पक्ष नलिकन एन्सर दिन्छ भनेर भनिन्छ। त्यसैले गर्दा पनि यो एकदमै चर्चामा छ। जस्तै अहिले नेपालको परिप्रेक्ष्यमा यदि मानौँ एउटा कमन क्वेसन सोधौँ, जस्तै किङ ज्ञानेन्द्र फेरिबाट ब्याक आउन सक्छन् कि नै भनेर त्यो प्रश्न राखौँ। जस्ट मैले यहाँनिर नेपालीमा सोधेको छु, यसले नेपालीमा नै एन्सर दिन्छ। जस्ट यसमा जस्ट सर्च गरौँ, यहाँनिर हेर्न सक्नुहुन्छ उत्तर आइसकेको छ। किङ ज्ञानेन्द्र फेरि नेपालको राजा बन्न सक्छन् भन्ने प्रश्न अझै निश्चित छैन भनेर यसले भनेको छ र यहाँनिर उसले डिटेलमा राखेको छ। र यो कुरा पोलिटिकल, लिगल र पब्लिक सेन्टिमेन्टहरूमा निर्भर छ भनेर भनिएको छ। यहाँनिर यसले सबै कुरा डिटेलमा बताएको छ। अहिले रिसेन्टली जे जे भयो त्यो कुरा पनि बताएको छ। तपाईँले कुनै प्रश्न सोध्नुहुन्छ भने त्यसको उत्तर सही तरिकाबाट पाउनुहुन्छ। तपाईँले पोलिटिकल पार्टीसित रिलेटेड कुराहरू यहाँनिर सोध्नुहुन्छ भने एकदमै एक्ज्याक्ट एन्सर दिन्छ यसले। नेपालीमा पनि उत्तर दिन्छ। जस्तै म तपाईँलाई देखाउन चाहन्छु, जस्तै मैले प्रश्न गरेँ कि रवि लामिछाने निर्दोष छन्, जस्ट मैले सर्च गरिदिन्छु। यहाँनिर तपाईँले हेर्नुभयो भने एकैछिनमा नै यसले नेपालीमा सबै कुराहरू सर्च गरेर तपाईँलाई प्रोभाइड गर्छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर उत्तर आइसकेको छ। रवि लामिछाने निर्दोष छन् कि छैनन् भन्ने कुरा अहिलेसम्म पूर्ण रूपमा निश्चित भएको छैन। उनीमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गम्भीर आरोपहरू छन् भनेर यहाँनिर सबै कुरा डिटेलमा बताइएको छ। र लास्टमा हेर्न सक्छ भनिएको छ, उनका समर्थकहरूले यो कारवाही राजनीतिक प्रतिशोध भन्छन्, जबकि आलोचकहरूले प्रमाणहरूले उनको संलग्नता देखाउने दाबी गर्छन् भनेर यहाँ हेर्न सक्नुहुन्छ। सबै प्रक्रिया देखाएको छ। इभन तपाईँले अझै क्लियर भएको छैन भने अझै यसमा डिटेलमा पनि सोध्न सक्नुहुन्छ। अब तपाईँले यति मात्रै होइन, जस्तै मान्नुहोस् तपाईँले सेयर मार्केटमा तपाईँले लगानी लगाउन खोज्नु भएको छ नेपालको सेयर मार्केटमा पनि, त्यस्तो अवस्थामा तपाईँले यहाँनिर अहिले भोलिको दिनमा कस्तो खालको सेयरमा हामीले लगानी लगाउँदा उपयुक्त हुन्छ सोध्न सक्नुहुन्छ। जस्तै मैले भने भोलि नेपालको सेयर बजारमा कुन स्टकमा लगानी गर्ने भनेर मैले सर्च गरेँ। यहाँनिर अब तपाईँले हेर्न सक्नुहुन्छ यसले सेयर मार्केटसित सम्बन्धित नलेज पनि तपाईँलाई प्रोभाइड गर्छ। भनेपछि तपाईँले कहीँ पनि गएर खोज्नु परेन, डाइरेक्ट तपाईँले यहाँनिर पाउनुहुन्छ। जस्तै यहाँनिर भनेको छ भोलि मार्च 23 2025मा नेपालको सेयर बजार नेप्सेमा कुन स्टकमा लगानी गर्ने भन्ने कुरा निश्चित रूपमा भविष्यवाणी गर्न गाह्रो छ। ल हेर्नुहोस् कति स्पष्ट तरिकाले यसले बताइरहेको छ र यसले केही सुझाव मैले दिन्छु भनेको छ। हालको बजारको अवस्था मार्च 2025 सम्मको आधारमा यहाँनिर नेप्सेको कुरा बताइरहेको छ, आसपासमा पुगेको छ भनेको छ, 2900को आसपासमा पुगेको छ, जुन मध्यकालीन मौद्रिक नीति समीक्षापछि लगानीको विश्वास बढेको सङ्केत हो भनेर यहाँ बताएको छ। र लगानीका लागि सम्भावित क्षेत्रहरू र स्टक पनि देखाइरहेको छ। जस्तै ब्याङ्किङ र वित्तीय क्षेत्रमा तपाईँले यदि लगानी लगाउन चाहनुहुन्छ भने एनएमबी ब्याङ्कमा तपाईँले लगाउन सक्नुहुन्छ, यसको आधार राम्रो देखिन्छ भनेको छ। त्यस्तै नबिल ब्याङ्क देखाइरहेको छ। त्यस्तै ध्यान दिनुपर्ने कुरा भनेको छ बजारको उतार चढाव र नेपाल राष्ट्र ब्याङ्कको नीतिले प्रभाव पार्न सक्छ भनेर पनि भनेको छ। हाइड्रो पावरमा तपाईँले लगानी लगाउन चाहनुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ चिलीमा हाइड्रो पावर र त्यस्तै बुटवल पावर कम्पनी तपाईँले लगानी लगाउन सक्नुहुन्छ भनेर बताइएको छ। जुन स्टकहरू यहाँ देखाएको छ नि यसले एकदमै राम्रा स्टकै बताइरहेको छ। र त्यस्तै यहाँनिर हेर्न सक्नुहुन्छ उत्पादन र औद्योगिक क्षेत्र भनेको छ, किन औद्योगिक क्षेत्रमा सुधारका प्रयासहरू भइरहेका छन् र निर्यातमा जोड दिइँदैछ, त्यसैले गर्दा तपाईँले BNL को लगानी लगाउन सक्नुहुन्छ भने शिवम सिमेन्टको लगानी लगाउन सक्नुहुन्छ भनेर यहाँ बताइएको छ। र यो सबै कुराहरू तपाईँले हेर्नुभयो भने सुझाव पनि भनेको छ, छोटो अवधिको लागि कसमा ट्रेड गर्ने यस्ता खालका पनि कुरा बताएको छ। तपाईँले अन्तिममा यसले दिएको सुझाव पनि हेर्न सक्नुहुन्छ। भोलिको बजार कस्तो हुन्छ भन्ने कुरा आजको बन्द मूल्य, समाचार र लगानीकर्ताको मनोविज्ञानमा निर्भर गर्छ। नेपाल स्टक एक्सचेन्ज वा नेपाली पैसा जस्ता वेबसाइटमा गएर आजको बजार डेटा समाचार हेर्नुहोस् भनेछ। भनेपछि तपाईँले आफूले पनि आफै मूल्याङ्कन गर्नुपर्छ भनेर पनि यसले बताएको छ। भनेपछि एकदम एकुरेट तरिकाले बताएको छ। यदि तपाईँले अझै सही तरिकाबाट, अझै धेरै यसको डिप तरिकाबाट बुझ्न चाहनुहुन्छ भने यतापट्टि जुन अप्सन देखाइएका छन् यिनी अप्सनलाई प्रयोग गर्न सक्नुहुन्छ। अलिकति डिप तरिकाबाट यसले तपाईँलाई एन्सर प्रोभाइड गर्छ। जस्तै मैले टेक्निकल भ्यू च्यानलको बारेमा सोध्न खोजेँ, मेरै बारेमा यहाँ के भन्छ हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ मैले लेखेको छु टेक्निकल भ्यू युट्युब च्यानलको बारेमा के भन्नुहोस्। जस्ट मैले यसमा सर्च गरेँ। अब हेर्न सक्नुहुन्छ यसले सर्च गर्न सुरु गरिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ भनेको छ टेक्निकल भ्यू युट्युब च्यानल एक लोकप्रिय नेपाली टेक्नोलोजी केन्द्रित च्यानल हो जसलाई कृष्ण घिमिरेले सञ्चालन गर्छन् भनेर एकुरेट तरिकाले यसले बताएको छ। यहाँनिर के भनेको छ भने यो च्यानल प्रमुख रूपमा टेक्नोलोजी, अनलाइन कमाई, सेयर बजार, ब्याङ्किङ, कम्प्युटर, दूरसञ्चार र शिक्षा सम्बन्धित विषयहरूमा जानकारीमूलक भिडियो प्रस्तुत गर्छ भनेर यसले स्पष्ट रूपमा बताएको छ। र सबै डेटहरू पनि यहाँनिर दिएको छ, कहिले कति मिलियन यसको पुगेको छ, सबै कुरा बताएको छ। हेर्न सक्नुहुन्छ। यहाँ अझ मेरो बारेमा भनेको छ कृष्ण घिमिरे जो कपिलवस्तु नेपालका बासिन्दा हुन्, यो च्यानललाई प्रायोजन र व्यापारिक सोधपुछका लागि आफ्नो इमेल आइडी यहाँ राखेका छन् भनेर उसले यहाँनिर डिटेलमा पनि देखाइरहेको छ। यहाँनिर तपाईँले हेर्नुभयो भने तपाईँले आफ्नो बारेमा पनि केही कुरा सोध्न सक्नुहुन्छ। जस्तै टेक्निकल भ्यूको भिडियो शैली भनेर यहाँनिर अप्सनै दिएको रहेछ। यदि मानौँ त्यसमा हामीले सर्च गऱ्यो भने अझै यससित सम्बन्धित अझै डिटेलमा यसले प्रोभाइड गरिदिन्छ जानकारी। सरल र स्पष्ट भाषा भनेपछि कृष्णले शुद्ध र सहज नेपाली भाषाको प्रयोग गर्छन् जसले टेक्निकल विषयहरूलाई सामान्य दर्शकले बुझ्न सक्ने बनाउँछ भनेर ल हेर्नुहोस् कति सही तरिकाले यहाँनिर यसले बताएको छ। र स्क्रिन रेकर्डिङ र डेमोन्स्ट्रेसनको बारेमा पनि बताएको छ। त्यस्तै ग्राफिक्स र भ्युज भनेपछि लगभग तपाईँले हेर्न सक्नुहुन्छ यसले धेरैजसो कुराहरू यहाँनिर जुन रिसर्च गरेर बताएको छ नि, यो मलाई लाग्छ च्याट जिपिटी भन्दा पनि धेरै एकुरेट छ। मैले आफूले च्याट जिपिटीको पनि भिडियो बनाएको थिएँ, त्यसको तुलनामा मैले यसको एकुरेसी धेरै राम्रो तरिकाले देखेको छु। तपाईँले यस्तै खालका टपिकहरूलाई यहाँनिरबाट सर्च गर्न सक्नुहुन्छ। तलपट्टि यो यतापट्टि अप्सन रहेको छ थिङ्क भन्ने, यो अप्सनलाई एक्टिभेट गर्नु भने तपाईँले अझै राम्रो तरिकाबाट यसका उत्तरहरू फाइन्ड आउट गर्न सक्नुहुन्छ। रिसेन्टली यो ट्विटरमा तपाईँले फ्रीमा युज गर्न सक्नुहुन्छ अथवा तपाईँले मलाई लाग्छ x.ai मा गएर पनि तपाईँले डाइरेक्टली यसका सबै फिचरहरू युज गर्न सक्नुहुन्छ। एकपटक पक्कै पनि तपाईँले मैले बताए अनुसार यसलाई ट्राई गरेर हेर्नुहोला। यसमा विभिन्न अरू फिचरहरू पनि जोडिँदै जानेछन् र च्याट जिपिटी जस्तै तपाईँले यसबाट पनि आफ्नो कुनै पनि बेलामा तपाईँलाई कुनै कुराहरू सोध्न मन लागेको छ वा रिसर्च गर्न मन लागेको छ भने मलाई लाग्छ पक्कै पनि यो एआई टुलले पनि तपाईँलाई धेरै हेल्प गर्नेछ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि ग्रक एआईको बारेमा धेरै कुरा राम्रोसँग बुझ्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। साथीहरूमा भिडियोलाई सेयर गर्न नभुल्नुहोला, जसले गर्दा धेरै साथीहरूले पनि यसबारेमा जान्नुहुनेछ। र च्यानलमा नै आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.